मेरो सपना पुरा नभए पनि के कुरामा खुसी छु भने मेरो देशको सपना पुरा भएको छ। आज एक स्ट्याटस लेख्दै उनले आफ्नो खुसी पनि र दुःख पनि व्यक्त गरेका छन्। आज काठमाडौँ स्थित अमेरिकी दूतावास पनि बिदा भएकाले क्रिकेटर सन्दीपको भिसा प्रक्रिया अघि बढ्न सकेको छैन। पहिलो पटक भिसा रिजेक्ट भए पनि पुनः सन्दीपले प्रक्रिया अघि बढाएका छन्। तर अहिलेसम्म सरकारले कूटनीतिक नोट नै जारी नगरेकाले सन्दीप अमेरिका र वेस्ट इन्डिज आयोजनामा हुन लागेको आइसिसी टी20 विश्वकप गुमाउने खतरा झन्झन बढ्दै गएको छ। यदि सरकारले कूटनीतिक नोट बनाएर दूतावास पठाएमा सन्दीपले खेल्न जान पाउनेछन्, तर अहिलेसम्म कूटनीतिक नोट भने तयारै भएको छैन। परराष्ट्रका अधिकारीहरूले प्रक्रिया अघि बढाउनुभन्दा पहिले दूतावाससँग समन्वय हुनुपर्ने बताएका छन्। तर आज सार्वजनिक बिदा परेकाले दूतावासले छलफल गर्नका लागि मंगलबारका लागि समय तय हुन सक्ने संकेत गरेको छ। मेमोरियल डे अमेरिकी सेनामा कार्यरतहरूले जीवन आहुति गरेको दिनको रूपमा मनाइन्छ। मेमोरियल डेको उपलक्ष्यमा आज अमेरिकी दूतावास बिदा भए पनि मंगलबार नेपालको गणतन्त्र दिवस परे पनि कार्यालय भने खुल्ला रहनेछ। यता नेपाल सरकारका सरकारी निकायहरू भने मंगलबार बिदा हुँदा त्यसले पनि भिसा प्रक्रियामा अप्ठ्यारो पार्ने सम्भावना झन बढेको छ। के साँच्चीकै सन्दीपले विश्वकप खेल्लान् र भन्ने ठूलो प्रश्न अहिले खडा भएको छ।